यही बिहिबार यानि माघे संक्रान्तिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू गोबर गणेश, भाइरल गोर्खे र मिरमिरे, यी तीनवटै चलचित्रले बक्स अफिसमा 4 दिन पुरा गरेर आज पाँचौं दिनमा पाइला टेकेका छन्।
अच्छा।
आज पाँचौं दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रको धमाका कस्तो छ, यहाँ सुपरस्टार नायकहरूको पनि भागाभाग भएको छ भन्ने सुनिएको छ, कसले कति धमाका मचाएको छ, कसको पावर कति छ र विशेष गरी गोबर गणेश हल्का उकालो लागेको हो कि भन्ने सङ्केत देखिएको छ। पूर्णबहादुरको सारङ्गीको रफ्तारमा चलचित्र दौडिन सकेको छ कि छैन, कसले कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
चलचित्र गोबर गणेशले होइन हिजोको दिनसम्म कति कमायो र विशेष गरी आज सोमबार हो, के छ त हुने बिरुवाको चिल्लोपात भने जस्तो आजबाट अलिकति धमाका मचाउने सङ्केत देखिएको छ कि छैन ल भन्नुहोस्।
अब यस्तो छ कि सर, गोबर गणेशको विषयमा चर्चा गर्ने हो भने गोबर गणेश एउटा मास्टरपिस मुभी हो। स्ट्रगललाई देखाउने, एकदमै रुवाउने, इमोसनल टाइपको रुवाउने फिल्म यसलाई पनि भन्न मिल्छ है। बवाल रुवाउने फिल्म, कमेडी पनि छ, अनि त्यसपछि तपाईँको सोसियल इस्युहरूलाई पनि देखाएको छ, एउटा गरिबको कथालाई देखाएको छ, निकै बवाल फिल्म छ भनेर भन्न सकिन्छ। चलचित्र गोबर गणेश जसभित्र अभिनय पनि बल्छी धुर्वेको बवाल, त्यसै गरी पदम तामाङ, वर्षा शिवाकोटी लगायतका कलाकारहरूको पनि अभिनय बवाल छ। अब बवाल त छ, तर कलेक्सन बवाल छ कि छैन त्यो प्रश्न हो नि त मेन त। भनेपछि कलेक्सन चाहिँ अलिकति बवाल छैन है, सोचे अनुसारको हुन सकेको छैन, तर पनि बिस्तारै पकड लिन्छ कि भन्ने सम्भावना चाहिँ देखाइरहेको छ। विशेष गरी अन्य दुईटा चलचित्रभन्दा यसको चाहिँ अलिकति थोरै पकड आउन सक्ने सम्भावना देखिएको छ एडभान्स बुकिङहरूलाई हेर्दा पनि। चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा करिब करिब 25 लाखदेखि 27 लाखसम्मको कलेक्सन भएको हुन्छ किनभने अनुमान लगाएको छ। अब यतिलाई त के राम्रो भन्ने होइन, एकै दिनमा 50 लाख 1 करोड कमाउनु पर्ने फिल्म हो, ब्लकबस्टरको ट्याग हात पार्नुपर्ने फिल्म हो। तर पनि त्यो हात पार्ला अथवा नपार्ला त्यो त समयले बताउला। परीक्षाको दिन कहिले छ अरे? मङ्गलबार र बुधबारको दिनमा। अब आज चाहिँ सोमबारको दिन भयो, कस्तो छ त एकचोटि भिडियो हेरिहालौँ न त।
ल देखाउनु सरलाई हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है त, ल हेर्नुहोस् है, भक्तपुरमा हेरौँ त। ओइ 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 आयो ओ आयो, अलिअलि आयो, अलिअलि आयो, ओइ आएछ आएछ,
ओइ के हो, हल्का धमाका हुन लाग्छ कि होइन? हल्का सिटी स्क्वायरमा
ओइ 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 आयो आयो, अलिअलि आयो, हल्का हल्का पकड लिँदैछ है,
हल्का फुल्का सङ्केत देखियो है, सङ्केत देखियो, किनकि सोमबारै यतिको हुने भनेको त भोलि राम्रो हुन्छ अझै।
पकड लियो अलिअलि, हल्का हल्का के हल्का, ठिक छ।
हल्का पकड लियो यार।
ओइ ओइ ओइ
ठिक छ।
ओइ च्वास,
आज त राम्रो देखियो होइन, हल्का है,
हल्का आयो है, हल्का आयो कि धेरै चाहिँ होइन, हल्का चाहिँ आयो है, तर बिस्तारै हो कि एकैचोटि आउँदैन कि यस्तो के धमाका नि एकैचोटि त कहाँ हुन्छ नि, बिस्तारै हो नि त।
हल्का फुल्का चाहिँ आयो यार। बिस्तारै हान्छ यसले, हान्न चाहिँ हान्छ कि हो त नि।
उही बुटोलमा नि हेरौँ त हल्का फुल्का देखियो। नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा त सेतै रहेछ है। के गर्ने के गर्ने अब यति बेला राजनीतिक माहौल चलिरहेको छ होइन नेपालमा।
हो त नि।
ल हेर्नुहोस्, हल्का हल्का नारायणघाट पनि हल्का च्वास्सा आएछ है, च्वास्सा हल्का अलिक च्वास्सा च्वास्सा आयो, च्वास्सा चुत्त के सर।
हल्का फुल्का चुट्ट
बिर्तामोडमा हेरौँ त, बिर्तामोडैमा वान स्टप सिनेमा सेतो है, सेतो, what is this. दमौलीमा हेरौँ त, दमौलीमा व्हाइट सेतो,
अचम्म भयो त होइन।
अचम्मै भयो कि सर, अचम्मै। के त नि हल्का फुल्का रातो आयो।
हल्का फुल्का
ओए ओए ओए
आइ वीरगन्जमा थपेछ यार, हिजो फालेको थियो।
वीरगन्जमा हिजो निकालेको थियो है, आज हालेछ।
आज राखेछ।
ओए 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 बिस्तारै बिस्तारै पकडाउँदैछ, पकड। नहेरौँ अब पोखरामा पनि दुईजनाको बुकिङ त देखियो है, च्वात्त के च्वात्त है, यस्तो अवस्था छ। खासै बब्बाल त होइन, तर काठमाडौँमा अलिअलि पकड आउन थालेको देखिएको छ। चैत्रको बक्स अफिस कलेक्सन आजको दिनमा त्यही हो सर, 2-3 लाख रुपियाँ होला आज पनि, धेरै त हुँदैन। तर पनि विशेष भोलिको दिनदेखि चाहिँ बिस्तारै बिस्तारै यसको चाहिँ राँको बल्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मिरमिरेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, यहाँ सुपरस्टार नायकहरूको समेत यहाँ हरिबिजोग भयो भन्ने सुनिएको छ, के हरिबिजोग नै भएको अथवा धमाका मचाउला?
अब यस्तो छ, सुपरस्टार नायकहरूको हरबिजोग त भयो, किनभने दयाहाङ राई जस्ता सुपरस्टार, त्यसै गरी यता प्रकाश सपुत जस्ता सुपरस्टारहरू हुँदा पनि चलचित्रले बवाल गर्न सकेन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। अब मिरमिरे फिल्म पनि एउटा इमोसनल टाइपको मुभी, अलिकति भावुक बनाउने खालको मुभी होइन, बच्चाको साइकोलोजीसँग सम्बन्धित मुभी, विशेष गरी आमासँगको बिछोड पछि बच्चाले देखाउने जुन भावनात्मक प्रतिक्रियाहरू छ त्योसँग सम्बन्धित एकदमै टची मुभी हो भनेर भन्न सकिन्छ। तर पनि पछिल्लो समय दयाहाङ राई र प्रकाश सपुतको पनि करियर अलिकति डाउन ट्रेन्डमा गएको कारणले गर्दा चलचित्रले सोचेअनुसारको पकड लिन सकिरहेको छैन। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 22-23 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यस अलिकति कम छ यता चलचित्र गोबर गणेशको भन्दा मिरमिरेको चाहिँ, तर त्यति बबाल चाहिँ यसको पनि छैन, कसैको पनि छैन त्यति बबाल चाहिँ। तर पनि अब दयाहाङ राईको फिल्म हो होइन, पकड लिन्छ कि भन्ने एउटा चाहिँ आशा चाहिँ हामीलाई छ पक्का पनि। आजको अवस्था के छ, सोमबारको अवस्था एकचोटि भिडियो हेरिहालौँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् है त, मिरमिरेको भक्तपुरमा हेरौँ त, हल्का सेतो सेतो। ल हेर्नुहोस्, मिरमिरेको सो वात्तै घटेको छ, तर गोबर गणेशको सो चाहिँ छ है। भनेपछि कुन फिल्मले अब पकड लिँदैछ भन्ने कुरा तपाईँले बुझ्नुहोस् है आफै। सो अलिकति मिरमिरेको धेरै थियो हिजो अस्तिसम्म होइन, अहिले ल्वात्तै घटेछ कि होइन।
अहिले त स्वाट्टै घटेछ यार।
नेपालगञ्जमा हेरौँ त, सेतै आँखा पल्टाएको छ नेपालगञ्जमा मिरमिरेले है, पुरै सेतो के बङ्गलङ्गै के है। नारायणघाटमा हेरौँ त, नारायणघाटमा सेतो सेतो हल्का फुल्का सेतो।
हल्का
बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा छैन। दमौलीमा हेरौँ त, इटहरीमा हल्का, वीरगञ्जमा
गयो फेरि वीरगञ्जबाट।
के गर्ने यार, गाह्रो छ, वीरगञ्जबाट त निकालिदिएछन्। पोखरामा हेरौँ त, सेतो, वीरगञ्जमा पोखरामा सेतो आँखा बङ्गलमै, यस्तो अवस्था छ, गाह्रो छ। मिरमिरे फिल्म अब पकड लिन सक्ने सम्भावना यसको अलिक छैन है, किनभने कन्टेन्ट पनि एकदमै एकदमै बबाल कन्टेन्ट चाहिँ छैन कि, जस इमोसनल फिल्म चाहिँ छ तर पनि राखै बाल्ने खालको कन्टेन्ट अलिकति नभएको कारणले गर्दा पकड लिने सम्भावना मैले चाहिँ चलचित्र मिरमिरेको अलिक कमै देखेको छु। आजको दिनमा यसले चाहिँ लाखे कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ सर, पक्का।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र भाइरल गोर्खेको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
Film त बबाल हो सर, तर पिकअप लिन सकिरहेको छैन, आखिर के भइरहेको छ ल भन्नुहोस्।
अब भाइरल गोर्खे फिल्म बबाल हो है, सौगात मल्ल र सृष्टि श्रेष्ठको त्यहाँभित्रको जुन अभिनय छ एकदम बबाल छ। विशेष गरी सौगात मल्लले त यार सेम शिव श्रेष्ठको एक्टिङ गरिदिएका छन् यार। बढी सढी डेन्जर है, गाउँको ठिटो केटो मकै र मोही खाने, त्यसपछि टक्क लाएर पुसप सुसप हान्ने, खुट्टोले टेकेर होइन हातले टेकेर हिँड्ने उसले पनि, त्यो डेन्जर के पुरा, हल्का जङ्खी टाइपको के, भैँसीलाई हानेर भैँसीको सिँगै भाँचिदिने, भैँसीलाई ढालिदिने ताल परे, अलिकति जङ्खी केटो। त्यो जङ्खी केटोलाई एउटा पीडा पर्छ र टिकटकमा भाइरल हुनको लागि ऊ लागि पर्छ। भाइरल भएपछि के हुन्छ, भाइरल हुन कति स्ट्रगल छ, भाइरल भएपछि चाहिँ साँच्चै नै बबाले हुन्छ त, हो त्यो कुराको उत्तर दिने चाहिँ फिल्म हो भनेर भन्न सकिन्छ। साँच्चै नै अहिलेको सोसियल ट्रेन्डसँग सम्बन्धित, सोसियल मिडिया ट्रेन्डसँग सम्बन्धित बबाल फिल्म हो भनेर भन्न सकिन्छ। तर फिल्म बबाल हुँदाहुँदै पनि बबाल चाहिँ गर्न सकिरहेको छ त, यहाँ प्रश्न चिन्ह खडा हुन्छ, अलि सकिरहेको छैन है। यो चलचित्रको बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा करिब करिब 17-18 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ। अब आज सोमबारको दिनको अवस्था के छ एकचोटि भिडियो च्वास्स हेरिहालौँ न त।
ल हेरौँ सर, देखाउनुहोस् कस्तो छ, हेरिहालौँ है।
ओके सर, ल हेर्नुहोस् है त, च्वास्स के है, दुईटा हाई सेतो, आई सेतो,
हेर्नु न, यो फिल्मको पनि अलिकति नजरै लागेछ है। राम्रो त राम्रो हो फिल्म है।
पिकअप त लिनुपर्ने फिल्म हो यो पनि है। अब खै यार गाह्रो छ यार, सौगात मल्लको त अलिकति कस्तो भने फ्यान बेसै त्यस्तै त्यस्तै छ, फिल्म नहेरी खाले फ्यान छन् है। त्यही माथि अब राम्रै फिल्म पनि चल्न गाह्रो हुन्छ कि सौगात मल्लको ताल परे, ताल पऱ्यो भने फेरि, तर भन्न सकिन्न यार, पासा पट्टिन पनि सक्छ, तर सम्भावना अलिकति कमै छ यसको पासा पट्टिने।
हजुर। हजुर।
सेतै आँखा पल्टाएर छ। ल हेरौँ भाइरल गोर्खेको के छ स्थिति नारायणघाटमा। ओइ नारायणघाटमा नारायणघाटवासीहरूले बुझे, हल्का हल्का बुझे कि
हल्का फुल्का रहेछ है। मिरमिरेको भन्दा भाइरल गोर्खेको बवाल रहेछ है बुकिङ बरु है।
अलिकति अलिकति बबाल। ल हेर्नुहोस् भाइरल गोर्खे, गोर्खालीको छोरो, जय गोर्खाली। ल हेर्नुहोस् वान स्टप सिनेमा बिर्तामोड सेतो। हेरौँ त दमौलीमा के छ स्थिति भाइरल गोर्खेको, सेतो। ओ my God, इटहरीमा हेरौँ त सेतो।
सेतो।
के छ यार?
वीरगन्जमा हेरौँ त, वीरगन्जमा।
के छ है?
सेतो भाइरल गोर्खेल त सेतै यहाँ पल्टायो त यार। है, गाह्रो छ आजको दिनमा त, यसले पनि 1-2 लाख रुपियाँ कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, Bye bye.
Bye.